अविरल वर्षाका कारण आएको बाढी पहिरो तथा डुबानबाट प्रभावित ठाउँलाई सङ्कटग्रस्त क्षेत्र घोषणा। 11वटा विभिन्न सडकमध्ये 30 खण्डको यातायात अझै अवरुद्ध। राहत वितरणमा स्थानीय सरकार उदासीन बनेको काभ्रेका बाढी पीडितको गुनासो। राजनीतिक र प्रशासनिक आडमा क्रसर तथा ढुङ्गाखानी चलाउँदा ठूलो क्षति बेहोर्नु परेको रोसीवासीको भनाई। पछिल्लो समय ब्याजदर घटेसँगै कर्जा प्रवाह बढ्न थाल्यो। भदौसम्ममा 60 अर्ब रुपैयाँ कर्जा विस्तार। अमेरिकी सेनाद्वारा यमनमा इरान समर्थित हुथी समूहमाथि आक्रमण। र एभरेस्ट महिला भलिबल लिगमा चितवन शक्ति विरुद्ध ललितपुर क्विन्स विजयी, जितपछि फाइनल पुग्ने सम्भावना कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
गत साताको बाढी पहिरो र डुबानबाट बढी प्रभावित 3 दर्जन भन्दा बढी पालिकालाई सरकारले विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। राहत तथा पुनर्निर्माणलाई प्राथमिकता दिन सरकारले ती पालिकालाई 3 महिनाका लागि हिजो संकटग्रस्त क्षेत्र घोषणा गरेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपदको अवस्था मूल्याङ्कन गरेर संकटग्रस्त क्षेत्र घोषणा गर्न शुक्रबारै सरकार समक्ष सिफारिस गरेको थियो। सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार पाँचथरको फिदिम नगरपालिका, फालेलुङ र फाल्गुनन्द गाउँपालिका, ओखलढुङ्गाको चम्पादेवी र सुनकोशी गाउँपालिका तथा उदयपुरको बेलका नगरपालिका संकटग्रस्त क्षेत्र घोषित भएका छन्। धादिङको बेनीघाट, रोराङ, नेत्रावती, डबजोङ, गजुरी गाउँपालिका र धुनीबेसी नगरपालिका संकटग्रस्त क्षेत्रमा परेका छन्। दोलखाको गौरीशंकर, भेगु र सैलुङ गाउँपालिका, सिन्धुपाल्चोकको घोटेकोशी गाउँपालिका, ललितपुरको महाङ्कल, बागमती, कोन्जुमसोम गाउँपालिका तथा गोदावरी नगरपालिका पनि विपद संकटग्रस्त क्षेत्र घोषित भएका छन्। रामेछापको मन्थली, खाँडादेवी नगरपालिका तथा दोरम्बा, सैलुङ, सुनापति, लिखु, तामाकोशी, गोकुलगंगा र उमाकुण्ड गाउँपालिकालाई सरकारले संकटग्रस्त घोषणा गरेको छ। काभ्रेपलाञ्चोकको रोसी, तेमाल, बेथानचोक, चौरी देउराली र महाभारत गाउँपालिका तथा पनौती, नमोबुद्ध, मन्ननदेवपुर नगरपालिका पनि संकटग्रस्त क्षेत्रमा परेका छन्। यस्तै सिन्धुलीको गोलन्जोर, सुनकोशी र फिकल गाउँपालिका, मकवानपुरको इन्द्र सरोवर र बकैया गाउँपालिका तथा चितवनको भरतपुर महानगरपालिका, माडी नगरपालिका र इच्छा कामना गाउँपालिका संकटग्रस्त घोषित भएका छन्। गृहमन्त्री रमेश लेखकले आवश्यक स्रोत साधन केन्द्रित गरेर संकटग्रस्त क्षेत्रमा राहत, पुनर्स्थापना र पुनर्निर्माण लगायतका कामलाई द्रुत गति दिइने बताउनुभयो। गत शुक्रबार र शनिबारको अविरल वर्षाका कारण आएको बाढी पहिरोले देशका विभिन्न भूभागमा ठूलो मात्रामा जनधनको क्षति गरेको थियो।
बाढी पहिरोले एक साता अघि क्षति पुर्याएका सडकमध्ये 11वटाका 30 खण्डमा अझै यातायात सेवा अवरुद्ध छ। 420 स्थानमा एकतर्फी सवारी साधन चलिरहेका छन्। सरकारले अवरुद्ध सडक खुलाउन प्रयास गरिरहेको पनि अधिकांश खण्ड दशैं अघि नै सञ्चालनमा आउने सम्भावना देखिएको छैन। बाढी पहिरोका कारण चल्तीका सडक अवरुद्ध भएपछि आसपासका सडकमा सवारीको चाप बढेको छ। बीपी राजमार्गको धुलीखेल नेपालथोक खण्ड बाढीले बगाएपछि चन्द्रागिरी चितलाङ, कुन्छाल हेटौँडा, नौबिसे पालुङ हेटौँडा र नागढुङ्गा मुगलिन सडकमा सवारीको चाप अत्यधिक बढेको छ। सङ्घीय राजधानी ओहोर दोहोर गर्नेहरूले विकल्पका रूपमा यिनै सडक प्रयोग गरिरहेका छन्। दशैं सुरु भएसँगै उपत्यकाबाट बाहिरिने सवारी साधनको संख्या पनि बढिरहेको छ। बीपी राजमार्ग तत्काल खुल्न नसक्ने भएकाले दशैंमा समेत यात्रुले सास्ती बेहोर्नुपर्ने देखिएको छ। गत साताको बाढीले बीपी राजमार्गको करिब 12 किलोमिटर खण्ड बगाएको थियो। बीपी राजमार्गमा फँसेका गाडी निकाल्न डाइभर्सन गरेर सडक खुलाउने प्रयास भइरहेको तर दशैंसम्म सडक तयार हुने अवस्था नरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले बताउनुभयो। सचिव शर्माले राजधानी भित्रिने बाहिरिने यात्रुका लागि ललितपुरको टीका भैरव हुँदै जाने कान्ति लोकपथ पनि खुलाउने प्रयास भइरहेको बताउनुभयो। उहाँका अनुसार बागमती प्रदेशसँगको समन्वयमा हेटौँडा भीमफेदी कुलेखानी फाखेल फर्पिङ सडक पनि खुलाउने काम भइरहेको छ। सो सडक आइतबारसम्म खुल्ने उहाँको दावी छ। बीपी राजमार्ग हुँदै गुड्ने वा ठूला सवारी साधन नागढुङ्गा मुगलिन र सुमो माइक्रोबस चन्द्रागिरी चितलाङ कुन्छाल र नौबिसे पालुङ सडक हुँदै हेटौँडा निस्किने गरेका छन्। पोखरा चितवन हुँदै दक्षिण पश्चिमतिर जाने सवारी समेत गोड्ने हुनाले नागढुङ्गा मुगलिनमा अत्यधिक चाप बढेको हो। खत्रीपौवा आसपासमा पहिरोको जोखिम यथावत छ।
नागढुङ्गा मलेखु खण्ड अन्तर्गत महेश खोलामा केही सडक बगेको छ। कृष्णभिरमा करिब 50 मिटर सडक भाँसिएकाले एकतर्फी यातायात चलाइएको छ। नागढुङ्गा मुगलिन सडक योजना पश्चिम खण्डका प्रमुख केदार प्रसाद नेपालले दशैंमा यस खण्डमा दुईतर्फी यातायात नचल्ने बताउनुभयो। मलेखुदेखि मुगलिनसम्मको खण्डमा रातामाते शीतल बजार नजिक मलिङ्गा विशाल बजार नजिक ज्यामिरे घाट, जवाङ खोला, मौवा खोला र घोप्टे भिरमा पहिरोको जोखिम बढी छ। केही स्थानमा कच्ची सडक भएकाले सवारी साधन चिप्लिने जोखिम पनि छ। ट्राफिक जाम छिचोलेर मुगलिन हुँदै नारायणगढ र आबु खैरेनी हुँदै पोखरातर्फ जान भने समस्या नभएको सडक विभागले जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
केही दिन अघिको अविरल वर्षाले मुलुकका विभिन्न भूभागमा ठूलो जनधनको क्षति भएको छ। संघीय राजधानी काठमाडौँबाट 32 किलोमिटरको दूरीमा रहेको काभ्रेको पनौती नगरपालिका पनि बाढी पहिरोको चपेटामा पर्यो। वर्षातका कारण नगरभित्र रहेको पहाडी भूभाग पहिरो तथा खेतीयोग्य जमिन बगरमा परिणत भएको छ। बाढी पहिरोले कृषि तथा पशुपालन, खानेपानी, बिजुली, संचार, पूर्वाधार, पर्यटन, धार्मिक स्थलमा ठूलो क्षति गरेपछि नगरपालिकाको ध्यान विपदपछिको राहत र पुनर्स्थापनामा केन्द्रित भएको छ।
11 बजीदेखि हामी सुरक्षामा त्यो बालबच्चा एक ठाउँतिर राखेर हामी आमा बाउ बाहिर ड्युटी जस्तै बसेर अनि बच्चाहरू सुरक्षा गर्यो। अनि त्यहाँदेखि हेर्दा हेर्दै घर बगायो। छैन त्यो केही छैन, हात र मुख मात्रै निस्केको। कहिले आमा कहाँ बसिरहेको, कहिले बहिनी कहाँ बसिरहेको। अनि वडामा गएर तत्काल हामीलाई तिरपाल जस्ता यस्तै छाप्रो बनाएर बस्नु पाउँछ कि भनेर हिजो सोध्नु जाँदाखेरि अहिले तत्काल हुँदैन भन्नुभयो। त्यही भएर 9 जना परिवार अब अर्का घरमा बस्नुलाई पनि अलिक गाह्रो हुन्छ नि है।
उनी हुन् काभ्रे पलाञ्चोकको पनौती नगरपालिका वडा नम्बर 8 मल्पीकी 45 वर्षीया निर्मला गोले। गत असोज 10 गते रातको 11 बजेदेखि 9 जनाको परिवार सुरक्षित स्थानमा बसे पनि ज्याला मजदुर गरेर बनाएको 2.5 तले पक्की घर आँखा अगाडि ढल्यो। वर्षभरि खान पुग्ने धान, मकै, गहुँ, आलु, खाद्य सामग्री लगायत लत्ता कपडा सहित घर ढलेपछि उनीहरू बिलकबन्दमा परेका छन्। अस्थायी बसोबासका लागि त्रिपाल जस्ता पाताको माग गर्दा स्थानीय सरकारले वितरण नगरेको उनको गुनासो छ। सामान्य दैनिकी जस्तै बेलुकाको खाना खाएर सुतेका सन्तलाल विश्वकर्माको परिवार राति 81 आफ्नो कोठामा बाढी पसेपछि बालबच्चा च्यापेर ग्यारेजबाट नजिकैको जग्गामा त्रिपाल ओढेर बस्नु पर्यो। वर्षा नथामिएपछि उनीहरू लड्दै चिफ्लँदै मल्पीबाट सुरक्षित स्थानको खोजीमा पनौतीको चालिसे भन्ने स्थानमा पुगे। त्यहाँ पुगेपछि बल्ल उनले निर्धक्क भएर बसे पनि करिब 5 वर्षदेखि गर्दै आएको टायर व्यवसाय खोलाले बगायो। ग्यारेजमा मेसिन, बाइकहरूको क्षति भएको उनी भन्छन्।
म र एकजना भाइ चाहिँ तपाईँको सुतेको थियो, मस्त निद्रामा परिसक्यो, ओछ्यान ओछ्यानमा पानी आइसक्यो। बालबच्चा लिएर मात्रै हिँड्यो कि अरू केही गर्न भ्याउने अवस्था छैन। भित्र पानी आइसकेपछि पालमा बसे, पालमा नि फेरि पहिरो आउने, अनि बल्ल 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 अलिकति पानी कम भएको भएर चाहिँ अनि फेरि माथि भिरै भिर चिप्लिँदै लड्दै भनौँ न, अब यो 5-6 घन्टाको बाटो हिँड्दै उता चालिसे निक्लेर यहाँ चाहिँ भाइको कोठा थियो कि, अनि भाइको कोठामा आएर बसेर अहिलेसम्म चाहिँ अब यत्तिकै बसिरहेको छौँ भनौँ न। मेरो क्षतिमा तपाईँको यो हावा ट्याङ्की, अब यो टायरहरू, अब यो गाडी धुने मेसिनहरू, बाइकहरू, अब यो टोटल सबै गर्दाखेरि अब यो 15 लाख जतिको चाहिँ क्षति भयो।
पनौती नगरपालिकाभित्र सबैभन्दा बढी प्रभावित मध्ये वडा नम्बर 8 पनि हो। ओडामा हालसम्म 25वटा घरहरू पूर्ण क्षति भएको छ भने 26वटा घरहरू जोखिमपूर्ण छ। ओडामा घर टहरा भत्केर बगाएर लगेको परिवारलाई श्याम फुलमाया फाउन्डेसन मार्फत सुरक्षित स्थानमा घर भाडा लिएर राखेको सो ओडाका अध्यक्ष वेद प्रसाद बन्जाराले बताए। ओडाभित्र रहेका अन्य बाढी पहिरो प्रभावित परिवार जस्तै सम्मान होस् भन्ने उद्देश्यले नगरको स्वीकृतिमा राहतको लागि एकद्वार प्रणाली लागू गरिएको बारे अध्यक्ष बन्जाराले भने,
घरै टहरा भत्किएर उहाँहरूको 2-3 आना 4 आना जग्गा भएको त्यो खोलाले बगाएरै लगेको परिवारलाई चाहिँ एउटा घर भाडामा लिएर त्यहाँ चाहिँ एउटा फाउन्डेसन मार्फत उहाँले घर भाडा तिर्ने र खाना बस्न उहाँले व्यवस्था गरिदिने भनेर त्यो 7 जनाको लागि चाहिँ हामीले त्यहाँ व्यवस्थापन गऱ्यौँ। 24 घर छ भत्किका। अहिले उहाँहरू आफन्त कहाँ गएर बस्नु भएको छ। सबै मेरो सम्पर्कमा हुनुहुन्छ। तपाईँहरूले जे जस्तो जे कुराको सहयोग गर्नुहुन्छ, आर्थिक, खाद्यान्न, लत्ता कपडा वान डोर गर्नुहोस्, यसले चाहिँ सबैलाई समानता हुन्छ भनेर भनेको छु। अहिलेसम्म त्यसरी मेरो वडामा बाहिरी मान्छेहरू आएर कसैले पनि हस्तक्षेप गरेका छैन।
अर्का पीडित खड्गराम विश्वकर्माको भने अलग्गै गुनासो छ। रोसीमा राजनीतिक र प्रशासनिक आडमा क्रसर तथा ढुङ्गा खानी चलाउँदा यहाँका अधिकांश घरहरूमा क्रसरले निकालेको माटोको लेदो सहित घरमा पसेको उनी बताउँछन्। पनौती नगरपालिका वडा नम्बर 12 रोसीका विश्वकर्मा क्रसर उद्योगले गर्दा आफूले क्षति भोग्न बाध्य भएको उनले भने।
ढुङ्गा खानीले गर्दाखेरि पुरा माटाले उनीहरूले ढुङ्गा जति ल्याएर बेचेर खाए, माटो जस्तो कडरौँ टिप त्यहाँ छोडिदिएर त्यसले गर्दाखेरि पुरै यो सर्वनाश भयो। अरू धेरै विवाह नाश परेर भएको छ। 3 रोपानी त्यो तल खोला घाट अगाडि 3 रोपानी खेत गयो, यहाँ 2 रोपानी, माथि 1.5 रोपानी जति छ भएको भएर धेरै धेरै घाटा परेर उ गरेको छु।
अविरल वर्षापछिको बाढी र पहिरोले सबैभन्दा बढी प्रभावित स्थानीय तह हो पनौती नगरपालिका। पछिल्लो तथ्याङ्क अनुसार नगरपालिकामा हालसम्म 20 जनाको मृत्यु, 25 जना गम्भीर घाइते भएका छन्। 2000 भन्दा बढी पशु चौपायाको मृत्युसँगै यिनीहरूको व्यवस्थापनमा चुनौती रहेको छ। काभ्रे उपत्यका एकीकृत खानेपानीको मुख्य पाइपलाइन करिब 7 किलोमिटर पूर्ण रूपमा बगाएको, नगरपालिकाको अन्य अधिकांश स्थानहरूमा खानेपानीको मुहान र प्रसारण पाइपलाइनमा क्षति पुगेकाले खानेपानी सुविधामा ठूलो समस्या छ। नगरपालिकाभित्र 500 भन्दा धेरै घरहरू बगाएको, असंख्य नागरिकहरू पूर्ण रूपमा घरबार विहीन भएका छन्। रोसी करिडोरको 11 किलोमिटर सडक पूर्ण रूपमा क्षति भएको, नगरका अन्य स्थानहरूमा समेत बाढी र पहिरोको कारण सडक सम्पर्क विच्छेद भई दैनिक जीवनमा ठूलो समस्या पैदा भएको छ। हालसम्म प्राप्त तथ्याङ्क अनुसार 7वटा पक्की पुल र एउटा झोलुङ्गे पुल तथा 20वटा विद्यालयहरूमा क्षति भएको छ। नगरपालिकाले खोजी उद्धार सँगसँगै अवरुद्ध रहेको सडक, सञ्चार एवं बिजुलीको पुनर्स्थापनामा जनप्रतिनिधि, स्वयंसेवक एवं स्थानीयवासीको सहकार्य गरिरहेको नगर प्रमुख रामशरण भण्डारीले बताए।
हाम्रो चिन्ता भने कृषि क्षेत्र भएको हुनाले, पशुपालक किसानहरू धेरै भएको हुनाले लगाएको खेतहरूको त अब सवालमा हामीले के गर्ने, नोक्सान भएको चौपायाहरूको कसरी त्यो उहाँहरूलाई राहत वितरण हुने, त्यो पनि अहिले हामीले निर्णयमा पुग्न सकेका छैनौँ। किनभने अब हाम्रो बसभन्दा बाहिर छ, बिमाले क्षतिपूर्ति त्यसलाई पनि अझ हामी पछाडि राखेर अब हामी चाहिँ के भने वर्षा कम हुँदै गइसकेपछि नजिकैको चाडबाड पनि भएको हुनाले पुनर्स्थापनको लागि हामीले सोच्दैछौँ। अब पुनर्स्थापन कसरी गराउने, जसको सामान्य क्षति भएको छ त्यो क्षतिलाई थप क्षति नभइकन बस्न योग्य हामीले कसरी बनाइदिने, जो छँदै छैन तिनीहरूलाई कसरी राख्ने भनेर त्यो कुरामा हामी पुगेका छौँ अहिले।
अहिलेको विषम परिस्थितिमा नगरपालिका एक्लैले नगरको संरचना पुनर्स्थापना गर्न असम्भव छ। नगरपालिकाले समपूरक कोष, सरसर्त अनुदान, विशेष अनुदान, गत वर्ष सुरु भएको कार्य र बहुवर्षीय योजनाहरू मात्र सञ्चालन गर्ने र यस वर्ष विनियोजित योजनाहरू हाललाई स्थगन गरी राहत र क्षति भएका क्षेत्रको निर्माणमा लाग्ने योजना बनाएको छ। प्रदेश सरकार, सङ्घीय सरकार एवं विभिन्न दात्री निकायको सहयोगमा पनौती नगरपालिकालाई पुरानो रूपरेखामा फर्काउन अपरिहार्य छ। यस्तो अवस्थामा राजनीतिक सौदाबाजी भन्दा पनि प्रभावित क्षेत्रका बासिन्दा तथा यहाँको संरचनालाई पुनर्स्थापना गर्नु पहिलो प्राथमिकता हो। रेडियो कान्तिपुरका लागि असीम सापकोटा, काभ्रे पलाञ्चोक, पनौती।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पछिल्ला महिनामा लगातार ब्याजदर घटिरहँदा कर्जा विस्तारले पनि गति लिन थालेको छ। राजनीतिक स्थायित्वको संकेत देखिएको भन्दै निजी क्षेत्रबाट कर्जाको माग आउने क्रम बढेको बैंक तथा वित्तीय संस्थाले बताएका छन्। राष्ट्र बैंकका अनुसार गत साउनमा बैंक तथा वित्तीय संस्थाले 14 अर्ब 11 करोड रुपैयाँ कर्जा प्रवाह गरेका थिए। गत भदौमा कर्जा प्रवाह बढेर 60 अर्ब रुपैयाँ पुगेको थियो। असोज दोस्रो सातामा सम्ममा बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भएको कर्जा करिब 84 अर्ब रुपैयाँ पुगेको छ। गत आर्थिक वर्षको साउनमा 4 अर्ब 35 करोडले ब्याङ्कहरूले कर्जा प्रवाह घटेको थियो। भदौ मसान्तसम्ममा 33 अर्ब कर्जा प्रवाह भएकोमा असोज 14सम्म ब्याङ्कहरूले कुल कर्जा प्रवाह 31 अर्ब मात्र पुगेको बताएको छ।
र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी पीडितले हिजो उहाँकै निर्वाचन क्षेत्र मोगलिङ बजारमा प्रदर्शन गरेका छन्। उहाँको निर्वाचन क्षेत्र अन्तर्गतको इच्छाकामना गाउँपालिकाको मोगलिङ बजारमा सहकारी पीडितलाई न्याय दे लगायतका नाराबाजी गर्दै लामिछाने विरुद्ध प्रदर्शन भएको हो। लामिछाने आफ्नो निर्वाचन क्षेत्रमा सार्वजनिक सुनवाई कार्यक्रम गर्न गएका बेला ब्यानरसहित प्रदर्शन गरिएको हो। मुगलिङ बजारमा उहाँले तेस्रो सार्वजनिक सुनवाई गर्नुभएको हो। कार्यक्रम सकेर फर्कने क्रममा लामिछाने विरुद्ध प्रदर्शन भएको प्रत्यक्षदर्शी स्थानीय सुशान्त केसीले बताउनुभयो। उहाँका अनुसार रवि लक्षित प्रदर्शन भएपछि उहाँ अर्कै बाटोबाट चितवन फर्किनु भएको थियो। रासोपा समर्थक तथा प्रदर्शनकारीबीच केही विवाद र धकेला धकेल समेत भएको थियो। इलाका प्रहरी कार्यालय मोगलिङका प्रहरी निरीक्षक निराला भण्डारीले सुनवाई कार्यक्रमपछि वैकल्पिक बाटोबाट लामिछानेलाई भरतपुर पठाइएको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
डायरीमा अब आर्थिक प्रसङ्ग। सर्वसाधारणको स्वास्थ्यमा लगातार खेलवाड गरिरहे पनि पानी उद्योगको कर्तुतमा सरकार मुख बनिरहेको पाइएको छ। प्रशोधित पिउने पानीको उत्पादन र बिक्री वितरणलाई व्यवस्थित गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले प्रशोधित पिउने पानी उत्पादन मापदण्ड सम्बन्धी निर्देशिका 2074 ल्याए पनि उद्योगीहरूले त्यसको कार्यान्वयन गरेका छैनन्। तर नियामक निकाय लाचार जस्तै बनेको छ। यस्तो पछिल्लो उदाहरण हो विभागको बजार अनुगमन। विभागले बजार अनुगमन गर्दा हरेक पटक केही न केही कैफियत भेटाउने गरेको छ। खाद्यको टोलीले बुधबार पाटन औद्योगिक क्षेत्रमा रहेको अन्नपूर्ण इन्डस्ट्रिजमा पुग्दा त्यस्तै कैफियत भेटियो। पानी प्रशोधन गर्ने सो इन्डस्ट्रिजमा भण्डारण कक्षमा राखिएको प्रशोधित पिउने पानीमध्ये 25 कार्टुनमा लेबल, उत्पादन मिति र ब्याच नम्बर थिएन। खाद्यको टोलीले असोज 14मा टोखास्थित Sharan mineral water and beverage प्राली, रियल माउन्ट एभरेस्ट वेभरेज प्राली, Greenland mineral water and beverage प्राली र सिटी वाटर एन्ड वेभरेज प्रालीमा अनुगमन गरेको थियो। त्यस क्रममा शरणले अनुमति पत्र नवीकरण नगरेको, सरसफाइमा ध्यान नदिएको पाइएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी सेनाले यमनमा इरान समर्थित हुथी समूहमाथि आक्रमण तीव्र पारेको छ। पेन्टागनले जहाज सञ्चालन सम्बन्धी स्वतन्त्रताको रक्षा गर्न विमान र युद्धपोत प्रयोग गरेको बताएको छ। राजधानी साना लगायत यमनका केही प्रमुख सहरमा आक्रमण तीव्र बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत नोभेम्बरदेखि हुतीहरूले रेड सीमा झण्डै 100को संख्यामा जहाजमा आक्रमण गरिसकेका छन्।
अब खेल प्रसङ्ग। ललितपुर क्विन्सले एभरेस्ट महिला भलिबल लिगमा चितवन शक्ति विरुद्ध विजयी नतिजा निकालेसँगै फाइनल पुग्ने सम्भावना जीवितै राखिएको छ। त्रिपुरेश्वर स्थित राखेप कभर हलमा ललितपुरले चितवन शक्तिलाई 3-1 को सेटमा हराएको हो। ललितपुरसँग पराजित भएपछि चितवन बाहिरिएको छ। शीर्ष स्थानमा रहेको कर्णाली यसविस फाइनलमा पुगिसकेको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।